शिक्षक सेवा आयोगको संगठनात्मक स्वरूप र कार्यहरू। सामुदायिक विद्यालयका शिक्षकहरूको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्न, शिक्षक पदको उम्मेद्वारका लागि आवश्यक पर्ने अध्यापन अनुमति पत्र प्रदान गर्न, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा सरकारलाई सुझाव दिन 2056 सालमा शिक्षा ऐनको छैटौं संशोधन अनुसार राष्ट्रिय शिक्षक सेवा आयोग गठन भएको हो। राष्ट्रिय शिक्षक सेवा आयोग 2058 साल माघ 25 गते शिक्षा ऐन 2028 मा भएको सातौं संशोधनद्वारा शिक्षक सेवा आयोग नामकरण भई निरन्तर कार्यरत रहिआएको छ। शिक्षक सेवा आयोगको गठन प्रक्रिया। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा मन्त्रालयका सचिव सहितको 3 सदस्यीय समितिको सिफारिसमा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति हुने व्यवस्था रहेको छ। शिक्षक सेवा आयोगमा एक अध्यक्ष र 2 जना सदस्य गरी 3 सदस्यीय आयोग गठन हुने प्रावधान छ। आयोगको वरिष्ठ कर्मचारीले आयोगको सचिव भई काम गर्ने व्यवस्था रहेको छ। कुल 9 वटा शाखा र 10 जना कर्मचारीको दरबन्दी रहेको छ। शाखाहरू: 1 लिखित परीक्षा सञ्चालन शाखा, 2 प्रश्नपत्र निर्माण तथा परिमार्जन शाखा, 3 बढुवा शाखा, 4 पाठ्यक्रम तथ्याङ्क विज्ञापन क्षमता विकास तथा अनुसन्धान शाखा, 5 अन्तर्वार्ता र सिफारिस शाखा, 6 अध्यापन अनुमति पत्र शाखा, 7 योजना प्रशासन तथा अनुगमन शाखा, 8 आर्थिक प्रशासन शाखा, 9 कानून तथा फैसला कार्यान्वयन शाखा। मुख्य मुख्य कार्यहरू: 1 शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने। 2 विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने। 3 अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी कार्य गर्ने, अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन र प्रमाणपत्र प्रदान गर्ने। 4 शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। 5 शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण परिमार्जन गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने। 6 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा फाइल बढुवा र 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट बढुवा कार्य सम्पादन गरी नियुक्तिका लागि सिफारिस गर्ने। 7 उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात डुल्याउने। 8 प्रचलित ऐन वा नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने। 9 आयोगको वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने। शिक्षक सेवा आयोगको कार्य सम्पादनमा देखिएका समस्याहरू। 1 आयोग संवैधानिक हुन नसक्दा स्वायत्त ढंगबाट तोकिएको कार्य सम्पादन सम्पन्न गर्न नसक्नु। 2 आफ्नो क्षेत्रीय तथा जिल्ला स्तरका कार्यालय नहुँदा कार्य सम्पादन प्रभावकारी हुन नसक्नु। 3 नीति नियम पटक पटक परिवर्तन हुनु। 4 परीक्षाका पाठ्यक्रम समयानुकूल परिमार्जन नहुनु। 5 शिक्षकको कार्य सम्पादन मूल्याङ्कन प्रक्रियालाई नतिजामुखी बनाउन नसक्नुका साथै का स मो फारम भराइमा भएका मानवीय त्रुटिका कारण शिक्षक मर्कामा पर्ने अवस्था आउनु। 6 विषयगत रूपमा अध्यापन अनुमति पत्र वितरण गरी नवीकरण गर्नुपर्ने व्यवस्था गर्न नसक्नु। 7 प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मका सबै शिक्षकहरूका लागि अध्यापन अनुमति अनिवार्य गर्न नसक्नु। 8 आयोगको वार्षिक क्यालेन्डर स्पष्ट नहुनु। 9 कामको अनुपातमा जनशक्ति अपर्याप्त हुनु। 10 सूचनाको आदान प्रदानमा चुस्तता नहुनु। 11 आयोग सम्बन्धी काम गर्ने कर्मचारीहरूका लागि क्षमता अभिवृद्धि गर्ने अवसर न्यून हुनु। शिक्षक सेवा आयोगको प्रभावकारिता अभिवृद्धिको उपायहरू। समस्या समाधानका उपायहरू। 1 आयोगलाई विश्वसनीय बनाउन संवैधानिक बनाउनु पर्ने। 2 कम्तीमा प्रदेशस्तरमा शिक्षक सेवा आयोगका कार्यालयहरू खोली सेवा प्रवाहलाई विकेन्द्रित गर्नुपर्ने। 3 नीतिगत स्थिरता कायम गरिनुपर्ने। 4 स्थायी नियुक्ति र अध्यापन अनुमति पत्रको परीक्षाका पाठ्यक्रम समयानुकूल परिमार्जन गर्नुपर्ने। 5 शिक्षकको कार्य सम्पादन मूल्याङ्कन प्रक्रियालाई नतिजामुखी बनाउने का स मो फारम भराइमा भएका मानवीय त्रुटि निराकरणका लागि प्रधानाध्यापक एवं निरीक्षकहरूको क्षमता अभिवृद्धि गर्ने। 6 अध्यापन अनुमति पत्र एकपटक लिइसकेपछि चिरकालसम्म वैध हुने परम्परालाई परिमार्जन गरी निश्चित अवधिपछि नवीकरण गर्ने नीति लिइनुपर्छ।
7. विषयगत रूपमा अध्यापन अनुमति पत्र दिने व्यवस्था मिलाउने। 8. प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मका सबै प्रकारका शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र दिने व्यवस्था मिलाई प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाउने। 9. आयोगको वार्षिक क्यालेन्डर तयारी गरी कार्यान्वयन गर्ने। 10. कामको अनुपातमा जनशक्तिको व्यवस्थापन गर्ने। 11. सूचना व्यवस्थापन प्रणालीको सुदृढीकरण गर्नुपर्ने। 12. आयोग सम्बन्धी काम गर्ने कर्मचारीहरूका लागि क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने।